सोच्नु भएको थियो मिडियामा आइएला, यति धेरै चर्चा होला, यति धेरै मान्छेले तपाईँको घरमा आएर तपाईँको अन्तर्वार्ता गर्लान् भन्ने सोच्नु भएको थियो बा?
थिएन
तपाईँले सोच्नु भएको थियो? बहिनीले?
अह, सोचेको थिइनँ।
अहिले कस्तो लागिरहेछ यसरी सबै मिडियाहरूले तपाईँको कुराहरू राख्दै गर्दा होइन, तपाईँसँग भलाकुसारी गर्दै गर्दा कस्तो लागेको छ?
धेरै खुसी लाग्छ।
तर अलिक निराश जस्तो देखिन्छ नि त बहिनीलाई त।
होइन,
सकेको छ। मेरो श्रीमतीको हात हुँदैन, एउटा हातले ताली बज्दैन कहिले पनि, दुईटा हातले मात्रै ताली बज्छ।
हजुर,
त्यसले गर्दाखेरि एउटा हात मात्रै हुँदाखेरि त्यो लिप्नु पर्दैन, यसो एउटा हातले सफा गर्नु त हुन्छ होला कि भन्ने मत हाम्रो धारणा। त्यतिले गर्दाखेरि हाम्रो घर हुनु सक्छ कि भन्ने हाम्रो हुन्छ।
बाले बिहे गर्नुको उद्देश्य चाहिँ जीवनमा एक्लै अगाडि बढ्न असहज भयो। अझ भन्नुपर्दाखेरि तपाईँको एकजना नाति एकजना नतिना हुनुहुन्छ, नातिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले एक्लै स्याहार्न गाह्रो भयो, त्यही भएर तपाईँले विवाह गर्नुभयो होइन त?
हजुर हजुर, मैले त्यो त्यति त्यो नानी दुईटाले गर्दाखेरि मैले विवाह गर्नु परेको। तर अब ऊ पनि अब यसरी के अरे मैले आँखाले देखिदेखि मैले ल्याएको, यस्तो छ भन्ने कुरो आँखाले देखेर ल्याएको। म यतिको उसको समस्यालाई हल गर्न मैले पनि पालन पोषण गर्न सक्छु होला भन्ने आवश्यकमा मैले लिएर आएको।
सबै कुरा थाहा भयो। तपाईँलाई चाहिँ नि अहिले अब बा पनि अशक्तै हुनुहुन्छ होइन, दुईजना नानीहरू छन्, स्याहार्न कतिको सहज छ, कतिको गाह्रो अप्ठ्यारो के छ भनिदिनुहोस् त।
स्याहार्नलाई त गाह्रो गाह्रै लाग्छ।
यो भिडियो समग्रमा हामीले सहयोगको लागि बनाइरहेका छौँ। आम दर्शक श्रोतालाई पनि यो भिडियो हेरिसके पछाडि, यो कुराकानी, यो संवाद सुनिसके पछाडि चाहिँ आफ्नो तर्फबाट केही सहयोग गर्नुहोस् भन्ने पहल पनि गर्दछौँ। र समग्रमा धेरैले चिने, धेरै भाइरल भए त के भयो त, जीवन सुधार केही पनि भएको छैन भनिसके पछाडि घर निर्माण गर्नुपर्छ भन्ने मिडियाका साथीहरूको पहलमा यो कुरा भइरहेको छ र निर्माण समिति पनि बनेको छ। हामी निर्माण समितिको खाता नम्बर पनि राखिदिनेछौँ। अन्तिममा सहयोगको लागि तपाईँहरू दुवैजनाले भनिदिनु पर्यो, बा तपाईँले पनि भनिदिनु पर्यो, बहिनीले पनि भन्नुहुन्छ। आम दर्शक श्रोता तपाईँहरूलाई धेरैले चिन्नुहुन्छ, धेरै तपाईँहरू धेरै माझ लोकप्रिय भइसक्नुभयो, उदाहरणीय जोडी भइसक्नुभयो, जोडी ढुकुर नै भइसक्नुभयो।
आम मिडिया उसमा यो मेरो यो हेर्ने टेलिभिजनमा हेर्ने जतिले साथीभाइ कुनैले साथ सहयोग गर्छ कि भन्ने हाम्रो विचारधार हाम्रो भएको हुनाले तपाईँहरूको कस्तो विचार छ त्यही टेलिभिजनबाट नै हामीलाई सहयोग गर्ने सहयोग गर्छ कि भन्ने हाम्रो आश्वासन छ।
बहिनी भनिदिनुहोस् त सहयोगको लागि।
यो घरको अवस्था बारेमा जानकारी गराएर होइन, तपाईँहरूको पारिवारिक अवस्था भनेर आर्थिक जस्तै के छ भने बहिनीले भन्दाखेरि अहिले
बहिनीले राख
मैले भने
बा यता हेरौँ, बा धेरै आउँछन् क्या, अब धेरै आउँछन्, यता हेरौँ, मेला लाग्छ यहाँ।
हामीलाई हेर्ने धेरै यो के भन्छ देश विदेशबाट हेर्ने दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँनिर हाम्रो यो घरको स्थिति अवस्था यस्तै छ होइन।
विदेशबाट, देश विदेशबाट हेर्ने दर्शकहरूले
अब टिन पनि दुलो परेर पानी चुन्छ। हाम्रो स्थिति अवस्था हेरेर सरसहयोग गरिदिनु होला भन्न अनुरोध गर्दछु।
अनि नेपालीहरूले उहाँहरूलाई केही सहयोग गर्ने भन्ने विषय हुँदाखेरि हामीले समिति गठन गरेर हामी केही समयमा खाता एकाउन्ट खोल्छौँ। त्यसो हुँदाखेरि जो जतिले सहयोग गर्ने इच्छा हुन्छ तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल छ र हामीले सहयोग गर्नैपर्छ भन्ने पनि हाम्रो अनुरोध छैन। जसले चाहिँ इच्छा मनैदेखि चाहनुहुन्छ तपाईँहरूले गर्नुहोस् र तपाईँहरूको सहयोग चाहिँ अब तपाईँहरूको सहयोग भयो भने चाहिँ तपाईँहरूको टेलिभिजन मात्रै ट्रेन्डिङ वानमा होइन, पूजा र सिंहप्रसाद पनि ट्रेन्डिङ वानमा आउँछ भन्ने कुरा हामीले महसुस गरेर एउटा समिति चयन गरेको छौँ भन्ने मैले बुझेको छु।
मेरो नाम सुनकुमार लिम्बू र सम्पूर्ण कुरो त अब भाइहरूले भनिहाल्यो, मिडियाकर्मी भाइहरू उहाँहरू हुनुहुन्छ, भर्खर दिदी आएको छ। अनि त्यसैले गर्दाखेरि अब यो आस्था देख्दाखेरि मिडिया साथीहरूले पनि केही घरहरू यसो सहयोग गर्छौँ र बनाइदिने भन्ने खालको कुरा भएपछि धेरै आशा आएको छ। म उहाँको जसरी पनि एउटा घर बनियोस् र।